2 दिन भइसक्यो, 2 दिन बितिसक्यो, 2 दिन बित्दा पनि सल्लेटार र मैलुङको किन न्युज आइरहेको छैन? मैले कति म्यासेज गरिसक्यो, कतिलाई पर्सनली म्यासेज गर्यो, यो ठाउँको न्युज भनिदिनु न, हामी यति धेरै आतिरहेछौँ, हाम्रो फ्यामिली काहीँ कोही रिलेटिभ काहीँ भेटाउँछ कि, जतिजना बाँच्नु भएको भए पनि, यतिखेर कोही मान्छे लुकेर बाँच्नु भएको भए पनि, काहीँ सुरुङतिर बस्नु भएको भए पनि अहिले रेस्क्यु टिम नपुगेर उहाँहरू पनि त्यत्तिकै मर्छन् के। रुटिङ अफ नेपालमा पनि मेरो बहिनीहरूले कति म्यासेज गरिसक्नुभयो होइन, अहिले एकछिनमा आउँछ बुझ्दैछु बुझ्दैछु भन्नुहुन्छ, कहिले बुझ्नुहुन्छ के? सरकारले कहिले बुझ्नुहुन्छ यो कुरा? सबै रेस्क्यु हुने ठाउँमा र मान्छे बचेको ठाउँको न्युज आइसकेछ, तर सल्लेटार र मैलुङको कुनै न्युज आएछ अहिलेसम्म? कति बज्यो, कति मान्छे, फोन गरौँ फोन लाग्दैन, गाडी लिएर जाऊँ गाडी जाँदैन, बाटो छैन, हेलिकप्टर लिएर जाऊँ हेलिकप्टर सरकारको अनुमति बिना कसैलाई नदिनु प्राइभेट भनेछ। हामी के गर्ने? हामी कुन अवस्थामा छ, कुन कुरामा गुज्रिरहेछ, किन बुझ्दैन कि कसैले पनि? बरु कमसेकम हामीलाई ल तपाईँहरूको यति मान्छे चाहिँ यति गएको छ है, लास लिन आउनु भएन भने हामी चित्त बुझ्थ्यौँ होला कि। हामी आशमा छौँ कि अझै हाम्रो फ्यामिली, अझै हाम्रो रिलेटिभ हुन्छ कि बचेको छ कि न रेस्क्यु गर्न सकिन्छ कि भनेर हामी यति धेरै कुनै ओर नै छैन कि हामीलाई कति धेरै दुःख भएको छ। रुई कराई घरमा रुई कराई, मान्छे घर फ्यामिली पागल भइसकेछ। किन यो कुरालाई किन सरकारले चाहिँ किन हेरिरहेको छैन सल्लेटार र मैलुङको लागि? हाम्रो पुरै घर जति पनि छ मैलुङ र सल्लेटारको कुनै न्युज आएको छैन। हामीलाई एउटा न्युज यतिजना मान्छे चाहिँ यस्तो भएको छ है भनेर न्युज आएन, हामी ढुक्क हुन्थ्यौँ कि। कति ठाउँमा मैले चाहिँ न्युजको लागि यति तपाईँहरूलाई बोलिदिनु न, यतिको बोलेर हालिदिनु न भनेर कतिलाई मैले तपाईँको चाहिँ लोकेसन पठाउनु भन्नुहुन्छ, लोकेसन पठाउँदाखेरि उहाँहरूले 12 घन्टा पनि बोलेर हालिदिनुहुन्न, अरू अरू ठाउँको हाल्नुहुन्छ, हाम्रो ठाउँ किन हाल्नु भइरहेको छैन? तपाईँहरूले सक्नुहुन्छ भने सल्लेटार र मैलुङको पनि अपडेट दिनु न भनेर सबैजनाले बोलेर हालिदिनु पर्यो। यति त गर्न सक्नुहुन्छ होला नि मानवताको नाताले सबैजनाले। जति पनि छ, बेत्रवतीको न्युज आएछ, स्याब्रुबेसीको आएछ, टिमुरेको आएछ, तपाईँको त्रिशुलीको आएछ, बटारको आएछ, सबै ठाउँको आएछ, तर मैलुङ र सल्लीटारको अझैसम्म केही अपडेट छैन। त्यहाँ सबैभन्दा बेसी मान्छे बगाएको नै त्यही हो। प्लिज यति सबैजनाले हेल्प गरिदिनु होला।